बाँकेमा आयुर्वेदप्रति सेवाग्राहीको चासो बढ्दो अवस्थामा रहेको पाइएको छ। बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जका प्रमुख डाक्टर गीता रेग्मीका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म बाँकेका 8वटै पालिकामा सञ्चालनमा रहेका नागरिक आरोग्य केन्द्र र आयुर्वेद औषधालयबाट करिब 40,000ले सेवा लिएको जानकारी दिनुभयो। उहाँले खास गरी नसर्ने रोगको उपचारका लागि आयुर्वेदको सेवा लिने बढ्दो अवस्थामा रहेको बताउनुभयो।
बाँके आयुर्वेद स्वास्थ्य केन्द्रबाट अब नियमित रूपमा बिरामीहरू परीक्षण गर्ने, त्यसपछि नेपाल सरकारले हामीलाई 23 प्रकारको निःशुल्क औषधि वितरण भनेको छ, त्यो औषधिहरू वितरण गर्ने। हामीसँग प्रयोगशाला सेवाहरू पनि छ, प्रयोगशाला सेवाहरू पनि दिइरहेका छौँ। त्यो सँगसँगै हामीसँग पूर्वकर्म पञ्चकर्म सेवा विस्तार भनेर एउटा प्रदेश सरकारको कार्यक्रम छ, त्यसबाट हामीले पञ्चकर्मको पूर्वकर्म सेवाहरू दिइरहेका छौँ। सँगसँगै अब ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य प्रवर्धन सेवा कार्यक्रम अन्तर्गत अब शक्तिवर्धक औषधिहरू वितरणहरू गरिरहेका छौँ। बच्चा जन्मेदेखि 6 महिनासम्मको महिलाहरूलाई मातृ शिशु सुरक्षार्थ दुग्धवर्धक औषधिहरू वितरण गर्ने कार्यक्रमहरू गरिरहेका।
बाँके जानकी 3का सेवाग्राहीले उच्च रक्तचापका कारण हिँडडुल समेत गर्न कठिन हुने अवस्थामा रहेको र बाँके आयुर्वेद स्वास्थ्य केन्द्रबाट पञ्चकर्म थेरापी सेवा लिँदै गर्दा आफू अरूको सहारा बिना हिँडडुल गर्न सक्ने भएको बताउनुभयो।
यो कम्मर प्यारालाइसिस भएर यो कम्मर थिएन, अलिअलि त हिँड्थेँ, तर यहाँको पञ्चकर्म यो पूर्वकर्म मात्रा पिसी यो गरेदेखि धेरै नै राम्रो भयो, सन्चो भयो, हिँड्न सक्छु, अरू सरह हिँड्न सक्छु भन्ने मलाई पूर्ण आशामा छु।
बाँके आयुर्वेद स्वास्थ्य केन्द्र अन्तर्गत सङ्घ र प्रदेशबाट सञ्चालनमा रहेका 7वटा संस्था र जानकी गाउँपालिकाले आफ्नो स्वामित्वमा सञ्चालनमा ल्याएको संस्थाबाट सेवा प्रवाह हुँदै आएको छ। आयुर्वेद लोकप्रिय हुनु यसको उपचार पद्धति नै भएको केन्द्र प्रमुख डाक्टर रेग्मीको भनाइ छ।
प्रदेश सरकार र सङ्घबाट पनि स्वीकृत भएका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू जस्तै विद्यालय आयुर्वेद शिक्षा कार्यक्रमहरू भयो, भान्सा सुधार कार्यक्रम, मानसिक स्वास्थ्य कार्यक्रमहरू, त्यो कार्यक्रम पनि अब सँगसँगै गरिरहेका छौँ।
बाँकेमा आयुर्वेद स्वास्थ्य सेवाबाट 39,202ले सेवा लिएका छन्। यी मध्ये नेपालगञ्जबाट मात्रै 27,760ले सेवा लिएका छन् भने बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जबाट पञ्चकर्म 1041, ज्येष्ठ नागरिक 632, सुत्केरी आमा पोषण कार्यक्रम 205, विद्यालय आयुर्वेद योग कार्यक्रम 1596, योग प्रशिक्षक प्रशिक्षण 20 जना, स्वास्थ्य जीवनशैली 266, महिला स्वास्थ्य स्वयंसेविका अभिमुखीकरण 20, भान्सा सुधार कार्यक्रम 40 र आयुर्वेद शिक्षा अन्तर्गत घरभेट कार्यक्रम 2520ले सेवा लिएको कार्यालयले जनाएको छ। आयुर्वेद सेवाको प्रचार प्रसारलाई व्यापक गर्न सके नसर्ने रोगको निदानका लागि प्रभावकारी हुने दावी गरिएको छ।